छोरा हिँडिदिनुबाट म
तपाईँको श्रीमतीले छोडेपछि तपाईँ यस्तो हुनुभएको हो?
त्यसले छोरा हिँडेपछि म यस्तो भएको रहेछ, भएको रहेछ कि यस्तो नहुने नहुने, यस्तो नहुने मान्छे म। कहिले हँसायो कहिले रुवायो, आफूसँग छुटाएर मलाई एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
पानी पऱ्यो भने यहाँ सुत्नुहुन्छ?
पानी पऱ्यो भने यहाँ सुत्छु, पानी नपरे बाहिर हावामा सुतिन्छु।
बाहिर गएर सुत्नुहुन्छ?
त्यो बिच पेटी यहाँ सानो पेटी छ नि, खाना भात पनि चुलो त्यहीँ छ, त्यहीँ पकाउने खाने, बस चामलको बाल्टी यहाँभित्र छ,
खाना कहाँ खानुहुन्छ? खाना आफै यहीँ खाना पकाउनुहुन्छ?
आफू खाना पाउँछ। त्यसले अर्को अर्को बच्चा पाएको छ कि त्यसले चौधरीपुर अर्कोपट्टि लगाएर अर्को पहिले गएर हिँड्दैछ कि।
अर्कोसँग जानुभयो? ए पहिले जानुभयो श्रीमती? कि मूर्तिहरू पनि देख्न सकिन्छ, भगवान्को मूर्ति पनि रहेछ त्यहाँ ती होइन। यहाँ भगवान्को ती माला सालाहरू के के छ है, यहाँ थुप्रै चिजहरू पूजा गर्नेको लागि पोस्टरहरू रहेछ। उहाँले यहाँ चुलो पनि रहेछ। उहाँले भन्नुअनुसार पूजा पनि गर्छु भने बुवाले आफूले पूजापाठ पनि गर्नुहुन्छ अरे, पूजापाठ बिहान साँझ पूजापाठ गर्छु, अगरबत्ती बाल्छु पनि भन्नुहुन्छ। र यहीँ गट्टासट्टा बेचेर आफ्नो जीविकोपार्जन चलाइरहेको छु भन्नुहुन्छ। कति बेला राम्रो कुरा बुवाले आफैले भन्नुहुन्छ, म राम्रो बोल्दा बोल्दै चाहिँ आफै दिमागमा नराम्रो कुरा आउँछ भनेर भन्नुहुन्छ। यस्तो ठाउँमा चाहिँ बुवा यति बेला बसिरहनु भएको छ। त्यसै पनि यति बेला हामी चाहिँ बुटवलको यो देवीनगर भन्ने क्षेत्रमा छौँ। माथिपट्टि तपाईँले तिनाउ पुल देखिरहनु भएको छ। यो अगाडिपट्टि तपाईँले यो कपडाहरू लथालिङ्ग तरिकाले फालिएका कपडा मात्र होइन, यहाँ कपडा, पानीको बोतल, यहाँ सिसा जे पनि छ, यहाँ नभएको केही छैन। यस्तो ठाउँमा चाहिँ एकजना बुवा बस्नुहुन्छ अरे भन्ने हामीले सोसल मिडियाबाट थाहा पायौँ। हामीले त्यो थाहा पाइसकेपछि किन खास बुवा यस्तो ठाउँमा बस्नु हुँदो रहेछ, के कारण रहेछ, को बुवा रहेछ, घर कहाँ रहेछ भनेर बुझ्नको लागि यति बेला हामी यहाँ आएका छौँ। हेर्नु त माथि यतापट्टि तिनाउ खोला यसरी बगिरहेको छ, माथिपट्टि यो पुलबाट करोडौँको गाडीमा मान्छेहरू ओहोरदोहोर गर्छन्, तर त्यहीँ पुलको तलपट्टि मान्छे यसरी चाहिँ बसिरहेका छन्। दर्शकवृन्द, यो चाहिँ बुटवलको देवीनगर क्षेत्रमा भएको देवीनगर क्षेत्रको यो दृश्य हो। तपाईँले अहिले देखि त्यही भएर हामी यहाँ हेर्दै जाँदैछौँ। यहाँ को बस्नुहुन्छ, एकजना दाइ बस्नुहुन्छ अरे। यस्तो छ फोहोर तनाएर यस्तो ओहो त्यहाँ बस्नुहुँदो रहेछ, बस्नुभएको रहेछ। यहाँ बस्नुभएको रहेछ है। जुत्ताहरू छ, जुत्ता है, यहाँ पानी कलम के के छ, कपडाहरू, हेलमेटहरू कति छ। दाइ बस्नुहुँदैछ। हेलो दाइ, अहिले त आउनु त खै, किन यहाँ बस्नु भएको?
म यहाँ यसमा त पानी चुइनँ नि त, यसलाई बलि बनाएको छु त मैले।
हजुर।
यता यस्तो सोलर छ नि, पानी चुइने के, पानी चुइन। यसमा 14वटा खाँबा गाडेको छु, 14वटा खाँबा बोराबाट चौडा बोरा गाडेको छु, खाँबा पनि कुहिन्न, बलि गराएर छ कि।
कति भयो यहाँ बस्नु आउनु भएको?
यहाँ बसेको यहाँ 26 वर्ष भएछ।
26 वर्ष भयो
हजुर।
यहाँ बस्नु आउनुको? 26 वर्ष भयो तपाईँ?
यहाँ बसेको 26, यहाँ बसेको 26 वर्ष भएछ। मेरो उमेर चाहिँ 45 वर्ष भइरहेछ कि।
तपाईँको उमेर 45 वर्ष हुनुभयो।
हजुर।
किन यहाँ आएर बस्नुभएको त्यस्तो ठाउँमा?
यस्तो ठाउँमा बना किन आएर बसेको भन्नु मैले यो शुक्रबार जाँदा नि शनिबार सपर्छु, अनि मङ्गलबार बुधबार सपर्छु, त्यस कारण पनि बसेको छु कि।
अनि घर नजाने यहीँ बस्ने हो अब? घर कहाँ हो तपाईँको खास?
घर त पोखरा काशी जिल्ला पर्छ क्या, मेरो गाउँ गुरु मगर गाउँ छ क्या, म विश्वकर्मा छु क्या।
तपाईँको गाउँ गुरु मगर गाउँ छ?
मेरो गाउँ गुरु मगर गाउँ छ, म विश्वकर्मा छु, म सिधै बजाइन्छु।
तपाईँ विश्वकर्मा हो?
म विश्वकर्मा। मैले गुरु
अनि किन पोखराबाट यहाँ आउनु भएको त?
पोखराबाट यहाँको कारण चाहिँ 14 वर्ष छोरो मैले गर्दा छोरो लिएर आएर आइदिएकै बुढीले, त्यसको मैले गर्दा आएको छु कि। मेरो नागरिकता चौपारी पुरुष हातमा छ।
कहाँ छ खै 14 वर्षको छोरा?
पक्रिएर नआएर बस्छ क्या, पक्रिएर नआएर बस्छ, छोरो विवेकको साथमा बस्छ। त्यो छोराले पनि भन्छ, बाबा तपाईँ मर्न पाएन, तपाईँ जिन्दगी तपाईँको भविष्य जिन्दगीमा पछि म हेर्छु भन्छ, छोराले मलाई भन्छ।
अनि फेरि किन यस्तोमा बस्नु भएको? तपाईँ पोखरामा त घर होला नि त, घरमा बस्नुपर्छ नि त।
होइन सुने, मैले मेरो माइली भाउजू गाउँ त स्याङ्टी क्लास पर्छ, मेरो जेठी भाउजू माइली गाउँ चाहिँ सिँधी गाउँ पर्छ, हाम्रो गाउँमा पनि लेखो माथि पर्छ, त्यो पनि गुरु, त्यसमा पनि गुरु मरे गाउँमा छ।
तपाईँको श्रीमती हुनुहुन्छ?
हजुर। बिबीको नाम त कामला
तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
त्यसले अर्को अर्को बच्चा पाएको छ कि, त्यसले चौधरीपुर अर्कोपट्टि लगाएर अर्को पहिले गएर हिँड्दैछ कि।
अर्कोसँग जानुभयो? ए पहिले जानुभयो श्रीमती?
ए तपाईँको छोरा एउटा मात्र हो?
14 वर्ष छोरा छ क्या। त्यही छोरालाई मैले भन्छ, बाबा तपाईँ मर्दैको छोराबाट नामबाट नउठोस्, सिधै अर्को केटी बिहा भन्छ छोरा मलाई भन्छ। यस्तो भन्छ छोरा भन्छ, यस्तो भन्छ। त्यही
अनि फेरि तपाईँको पोखरामा को को हुनुहुन्छ अरू? तपाईँको होला नि त आफन्तहरू हुनुहुन्छ होला।
को को हुन्छ नि मैले बताइदिएँ, म माइली भाउजू जेठी भाउजू भने आमा भन्ने शब्द भन्छु। अनि चाहिँ अब बाबा आमा त हुनुहुन्न। अनि दिदीको त अब हाम्रो गाउँमा चार गाउँमा ठाउँमा बिहा भएको छ, दुइटै भान्जा दुइटै भान्जी हुनुहुन्छ। त्यही चाहिँ म दिन्छु। यो डेली चोखाउने यो भन्नु आगो जाने चोखा पानी फेरि गरेछ। मेरो दिदी बेला यस्तो छ। हो मरेको मान्छे म बाँचेको छु बस।
यस्तो गनाउने ठाउँमा होइन, खोलाको नजिकै, यहाँ त असार महिना छ, अलि ठुलो बाढी आयो भने त यो तिनाउ खोला हो,
सबभन्दा बाढी आउनु त भदौ महिना हो, मैले बुझिरहेको छु। अब
असारमा पनि आउँछ नि त बाढी। बाढी भन्ने कुरा जहिले पनि आउन सक्छ, बर्खा माथि पानी आयो त बाढी आइहाल्यो त।
आउनु सक्छ माथि पानी त्यो त मैले बुझेँ, तपाईँले भनेको मैले बुझेँ।
अनि किन यस्तो ठाउँमा बस्नु भएको त?
त्यही यहाँ नबस्ने त्यही पुल मुनि नै बनाउँछु क्या।
यो कपडाहरू किन यसरी जम्मा गर्नुभएको? फोहोरो पानीको बोतल, कपडा हेर्नु त, यो जुत्ताहरू, तपाईँको यहाँ जुत्ता कम्तीमा पनि 50-100 जोडी चाहिँ जुत्ता होला यहाँ।
यो पानीबाट त थुप्रो छ त्यो त गम्बुट पो त दुई जोड छ, यहाँ त गिटीमा फेरि जान्छ।
अनि किन यत्रो कपडाहरू जम्मा गर्नुभएको?
खै किन अब त कति पनि जम्मा गर्दै गर्नु जसरी छ त्यति लाउने।
तपाईँ आफैले लिएर आउनुहुन्छ कि कसैले ल्याएर यहाँ राखिदिन्छ?
म आफै ल्याएको,
सबै तपाईँ आफै ओसार्नु भएको यो सबै?
म आफै छोरा ए कता कता हिँड्छ कपडा किन्न जान्छ खुट्टामा लगाइदिएँ हिँड्ने नि। त्यो सोचेर खुट्टा जोगाउनु लागि मैले त्यस्तो गरेर जुटाइदिएको है।
तपाईँलाई कसले दिन्छ यत्रो धेरै कपडाहरू?
कपडा किन्न जाँदा भेट्ने कि त्यही भएर लिएर आइदिने।
कहाँ भेटिन्छ अरे?
जाउँ न पानी बोतल गत्ता बोतल जान्छ नि, त्यति बेला भेटेछ बोरा हालिदिन्छ।
कपडा।
भेटेको बेलामा त्यहाँ ल्याएर सजाइदिन्छु। त्यस्तो सोचेर
अनि यहाँ ल्याएर के गर्नुहुन्थ्यो यो कपडा?
यतिकै सजाएर राखिदिन्छ अब।
यो सजाएर राख्नु भएको यसरी?
हजुर
ए अनि तपाईँलाई पोखरा घर रहेछ, पोखरा जान मन लाग्दैन?
जानु मन त लागेछ, पोखरा जान्छ भने अझ म गाउँमा, मेरो गाउँमा जानु लाग्छ के।
पोखरा गाउँमा जान मन लाग्छ?
त्यही ठाउँमा जन्मेको त्यही ठाउँमा हुर्केको भए त
अनि जानु पऱ्यो नि त त्यो ठाउँमा।
जाऊँ सोचिरहेको छु।
अब यस्तो ठाउँमा नबसौँ, अलिक सफा ठाउँमा गएर बसौँ, यहाँ नबसौँ। यस्तो छ नि त, कति धेरै गनाएको छ यहाँ त, किराहरू। तपाईँ राति कहाँ सुत्नुहुन्छ? यहीँ सुत्नुहुन्छ?
राति उ त्यो बाहिर आएमा पेटीमा सुत्छु, राति चाहिँ यसमा सुत्दैन। पानी पऱ्यो मात्रै यसमा सुतिन्छु,
ए पानी पऱ्यो भने यहाँ सुत्नुहुन्छ?
पानी पऱ्यो भने यहाँ सुत्छु, पानी नपऱ्यो भने बाहिर हावामा सुतिन्छु।
बाहिर गएर सुत्नुहुन्छ?
त्यो बिच पेटी यहाँ सानो पेटी छ नि, खाना भात पनि चुलो त्यहीँ छ, त्यहीँ पकाउने खाने बस।
खाना कहाँ खानुहुन्छ? खाना
चामलको बाल्टी यहाँभित्र छ,
आफै यहीँ खाना पकाउनुहुन्छ?
आफू खाना पाउँछु। चामलको बाल्टी यहाँ सिरिनमा छ,
अनि चामल कहाँदेखि ल्याउनुहुन्छ त?
म दोकानबाट किनेर आउँछु, त्यहाँ बाल्टी ढक्कन भएको बाल्टीमा पैसा मैले गत्ता बढेर पैसा कमाउँछु, चाहिँ मिनो के गत्ता बढेर पैसा कमाउँछु, पानी बोतल बढेर पैसा कमाइन्छु, अनि चामल किनेर राखिदिन्छु।
अनि पैसा कहाँदेखि हुन्छ तपाईँसित?
यस्तो कुराले
अनि कति कमाउनुहुन्छ पैसा?
मैले के अरे ठुलो बोरामा एक बोरा गत्ता फालिदिएँ भने त्यसको सिधै 250 आइदिन्छ। 10 रुपियाँ किलोमा गत्ता गयो नि त, गत्ता 10 रुपियाँ किलो
अनि 250 रुपियाँ लिएर आएर तपाईँलाई कति दिनलाई खाना पुग्छ त?
250 रुपियाँ लिएर आयो भने मलाई कति 5 किलो चामलले मलाई 5 किलो चामलले मैले एक महिना कटाइन्छ। एक महिना पकाउँछ 3-4 टिटमा हुन्छ, 3-4 टिटमा हुन्छ। त्यो एक महिना पकाएपछि
अनि तपाईँको पोखरामा त घर परिवार हुनुहुँदो रहेछ, अनि घर परिवारमा भएका दाजुभाइहरूले यहीँ बस भनेर भन्नुहुन्न उहाँ पोखरामा?
यसो भन्नुहोस् क्या, म एकचोटि पोहोर गरेर आएको नि, अरे कान्छा देवर जेठो दाइ होइन, मेरो साथमा बस्ने भएदेखि तिम्रो छोरा पनि चाहियो, तिम्रो बिबी पनि चाहिदियो। यता सालो पोली हिँड्नुहोस् यता पनि निक्नु भएर म यस्तो सोच्छु।
छोरा कोसँग बस्नुहुन्छ यहाँ?
त्यही बिबीको साथमै बस्छ क्या, ए पक्रि
तपाईँको अर्को तपाईँको बुढीसँग?
त्यही बुढीसित बस्छ।
तपाईँको बुढी अरूसँग भाग्नु भएको हो?
अरू अब बुढी चाहिँ अरूसित पहिले गएछ, त्यसले अर्कोसित बच्चा नै, त्यसले अरू बच्चा पाएछ कि त्यो छोरा चाहिँ त्यो साथमा बस्छ क्या।
ए छोरा पनि उतै बस्नुहुन्छ? ए छोरासँग भेट हुन्छ कि हुँदैन?
छोरासित भेट भइरहन्छ, कहिले पनि भेट्न गइरहन्छु। तर जे जस्तो हुन्छ छोराको मायाले गर्दा म बुढी यस्तो बुढो छोड्न सकेन।
छोरासँग कति कतिमा भेट हुन्छ, कति समयमा भेट हुन्छ?
छोरालाई 10 12 दिनमा कहिले 5-6 दिनमा मलाई आचार देख्न मन लाग्ने गइरहेको हुन्छु क्या।
कहाँ जानुहुन्छ?
त्यो छोराले भन्नु त्यहाँ त्यही पक्रिन जान्छु क्या।
छोरा यहाँ आउनु भएको छ कि छैन?
आउँछ कहिले कहिले आउँछ क्या। हाम्रो बाबा त खोला छेउमा बस्छ, शुक्रबार र मङ्गलबार बोलाउँछ, खोला छेउमा बस्छ, बजार पनि सफा गर्छ भन्ने त्यो छोरा थाहा छ।
अनि यहाँ बस्दाखेरि छोराले केही भन्नु हुँदैन तपाईँलाई?
मैले केही भनेको छैन।
यहाँ नबस्नु बुवा भनेर भन्नु हुँदैन?
यहाँबाट नपाउनु बा त भन्छ, नबस्ने बा त त्यसले भनेको छैन।
राम्रो तरिकाले बस्नुहोस् बाबा, तपाईँको भविष्यमा तपाईँलाई जिन्दगी त बिगत मामुली त पागल जस्तो भएर तपाईँ त पागल त हुनु भएन। तिमीले भगवान्, तिमीले चाहिँ भगवान्को फोटोलाई बाउ आमा सम्झेर डेली चोकाउनु फेर्छ, आगो जलाइदिन्छु, के हात खुट्टा जलाउँदैन। त्यही भन्नु, त्यो चाहिँ सोच्नु, त्यस्तो कुरो सोचेको छु क्या।
यहाँ त बुटवलमा अहिले त लगातार पानी आइरहेको छ, यत्रो ठुलो खोला आइरहेको छ, तपाईँलाई यहाँ सुत्दाखेरि डर लाग्दैन?
यहाँ सुत्दिनँ नि त म,
पानी आइरहेको त सुत्छु, पानी आउँदा सुत्छु भन्नुभयो होइन?
पानी ठुलो पानीबाट यहाँ सुतिन्छ, त्यही पनि उस्तै पऱ्यो म चौबरी गरेर सुतिन सक्छु एउटा उनी कपडा लगाएर। तर यो
ए जुत्ताहरू किन यति धेरै ल्याउनु भएको नि बजारबाट?
ए सामान राखेको अब त्यो कति पनि नसकाउने सब फालिदिन्छु, चलाइदिन्छु। अब यो कपडा सब ए त्यस्तो नै गल्ती देउराहरूले सम्झ, दाहिनेहरूलाई देउराहरूले सम्झाएको हुन्छ क्या यस्तो
तपाईँले यो सजाउनको लागि यत्रो कपडाहरू लिएर आएर यहाँ चाहिँ सजाएर राख्नु भएको हो?
त्यस्तो यस्तै हुन्छ त।
हो,
एउटा गीत गाइन्छ, गीत गाइन्छ, सिकाउनु खिच्दैन न,
गीत पनि गाउनुहुन्छ? ल ल गाइदिनुहोस्, ल ल ल।
स्वर आउँछ त। ए बरे खान्छौ भने हजुर खाऊ पानी सारेर, ए हजुर गयो यो आमा हजुर यो जीवन हुर्केर, ए हजुर फुल खसेको हजुर ढाकैको टोपीमा, हे हजुर डिल बसेको दियो चुर हजुर दिएन सलाई, हे हजुर दै भनेर। ए हजुर मैले घरबाट मिस्त्री काम गर्छु, हातमा सिप छ नि त।
तपाईँले पहिला के काम गर्नुहुन्थ्यो बुवा? हातमा सिप छ। अनि हातमा सिप भएको मान्छे किन यस्तरी बस्नु भएको त? हातमा सिप भएको मान्छे त काम गर्नुपर्छ नि त। गएर तपाईँले घरै बनाउने काम गर्नुभएको भए पनि अब 1800 दिनमा कमाउनुहुन्थ्यो होला, एउटा कोठा राम्रै घरमा चाहिँ कोठा भाडामा लिएर पनि बस्नु सक्नुहुन्थ्यो होला नि त।
त्यो त कमाइन्छ त, त्यो पनि सकिन्छ, त्यो पनि थाहा छ मलाई, सबै कुरो थाहा छ क्या। आनमा
सबै कुरा थाहा हुँदा हुँदै किन यस्तो बनाउने ठाउँमा, फोहोरोमा, खोलाको छेउमा आएर बस्नु भएको ल भन्नु त? जाने राम्रो ठाउँमा जाने
राम्रो ठाउँमा जाने छोराको मायाले गर्दा कहीँ पनि जान सकेको छैन कि, त्यसको मायाले गर्दा मात्रै यसरी बसेको छु म। मेरो गाउँमा त्यही ठाउँमा जन्मेको, त्यही ठाउँमा हुर्केको, खेलेको क्रिकेटमा त्यो सम्झेको छु। त्यो भगवान्लाई डेली बाउ आमा सम्झेर डेली चोखो पानी फेर्छ, आगो जल्दा ल यसो ल यसो चाहन्छु। हिजो त म तनुहार बुझ्नै पर्छ। यो मायाको पिरैको यो भरि, ए हजुर कता होला हजुर बिसाउने चौतारे, ए हजुर फुल खसेको पक्कै त यो हजुर ढाकैको।
हुन्छ हुन्छ। तपाईँले गीत पनि राम्रो गाउनु हुँदो रहेछ होइन?
हजुर
गीत भन्ने कुरा राम्रो गाउँदै गरौँला बुवा। त्योभन्दा पहिला तपाईँ राम्रो ठाउँमा बस्नु पर्यो, यस्तो फोहोरो ठाउँमा बस्नु भएन होइन, यस्तो खोलाको छेउमा बस्नु भएन, राम्रो ठाउँमा गएर गीत गाउँला है।
हजुर
अब तपाईँ यदि तपाईँलाई कसैले मैले चाहिँ राम्रो ठाउँमा चाहिँ अथवा मानव सेवा आश्रमले होइन, बुटवलमा मानव सेवा आश्रम छ के होइन, हो त्यहाँ गएर मानव सेवा आश्रमले मैले लगेर बुवालाई राम्रोसँग राख्छु भन्यो भने जानुहुन्छ?
हजुर बुझेँ बुझेँ बुझेँ। जान सक्छु नि त।
जान सक्नुहुन्छ होइन?
जान सक्छु के,
तपाईँ कति वर्ष हुनुभयो अरे?
45 वर्ष भइरहेछ के।
45 वर्ष हुनुभयो।
हजुर किन झुटो बोल्ने त, चार बुवा आमा त हुँदै हुनुहुन्न क्या, त्यो सुन मन सिधै भनिसकेको छु बुवा आमा।
तपाईँको बुवा आमा त हुनुहुन्न? तपाईँको एउटा मात्र छोरा, श्रीमती पहिला जानुभएको। अनि तपाईँ फेरि यहाँ सुन्नु न, एउटा कुरा सोध्छु म तपाईँलाई।
ए सुन्नु, ए सुन्नु, सुन्नु त।
तपाईँले कुरा चाहिँ राम्रै गर्नुहुँदो रहेछ। तपाईँ त्यस्तो लेबर काम गरे पनि, घर बनाउने काम गरे पनि, त्यस्तो राम्रो काम गर्दै आएको मान्छे किन यस्तो अवस्थामा आइपुग्नु भयो तपाईँ?
हजुर खै के सोचेँ, के भयो, केही भुल भएको छैन, जन्मदिन बाबामा त केही पनि दोष छैन। यति म
यहाँ बस्नु लाग्नु भएको कति भयो?
यहाँ बसेको त मैले लगभग कति कति भन्नु त्यो देउराले बताएकै हुन्छ क्या।
35 वर्ष भइरहेछ, 25 वर्ष भएछ यहाँ बन्द थालेको त।
25 वर्ष। हिजो कहिले त तपाईँले 3 महिना पनि भयो भन्दै हुनुहुन्थ्यो।
कति सोधै जान सकेन, राम्रो कुरो बोल्दा बोल्दा के के हो पागल नभएको मान्छे पागल होला जस्तो हुन्छ। राम्रो कुरो बोल्दा सोचेर मान्छे
राम्रो कुरा सोच्दा सोच्दै नराम्रो आउँछ दिमागमा,
राम्रो कुरो यस्तो म गर्छु, यस्तो गर्न चाहन्छु भनेर कस्तो गरेर कति कति हजार रोजिन्छ जस्तो लाग्छ क्या।
किन त्यस्तो हुन्छ?
खै किन
तपाईँलाई कुनै पीडा टेन्सनहरू भएको छ र?
कुरो गरेर म टेन्सन त मलाई भएको छ, किन यो बुबीले छोडै हिँडेर हिँडेर त छोडै हिँडिदिनुबाट म
तपाईँको श्रीमतीले छोडेपछि तपाईँ यस्तो हुनुभएको हो?
त्यसले छोडै हिँडेपछि म यस्तो भएको रहेछ, भएको रहेछ कि यस्तो नहुने न त हुने, यस्तो नहुने मान्छे म गीत गाइदियो भने मान्छेलाई रुवाइदिन्छु, यस्तो स्वर आउँछ त। त्यही भयो मलाई डेली चोक गर्नु पनि आउनु जान्छ, कोही छैन, खोला छैन बसेको।
हुन्छ बुवा, हामीले तपाईँले अब मानव सेवा आश्रममा कुरा गर्छौँ, मानव सेवा आश्रमले हुन्छ तपाईँलाई लगेर राख्छु भन्यो भने त्यो राम्रो ठाउँमा जानुपर्छ है।
हजुर हजुर हुन्छ, म जान्छु, ल जान्छु है, हजुर जान्छु,
है हस् हस् बुवा, आजको लागि हामी छुट्टिन्छौँ है।
हजुर हुन्छ, बाई बाई। एउटा
तर चाहिँ यहाँ नबस्नु होला, यहाँ बसे पनि दिउँसोमा बस्नु भए पनि उता बजारतिर गएर बरु कतै बस्नु होला आजको लागि।
ए सुन्नु, यसो भन्नुभएको छ है, उसले के भन्नुभएको छ नि, पुल मुनि सानो झुप्रो बनाऊ काँधै खोला जानु नपर्छ,
खोलाको छेउमा बस्नुहुन्न बुवा, किनभने त यस्तो फोहोरमा त सर्प पनि आउँछ। हेर्नु त यस्तो फोहोर छ,
सर्प पनि आउँछ, फेरि म नागवर्गमा छु, मलाई केही पनि मैले चार हात खुट्टा केही पनि मार्न मिल्दैन, म के मार्दै मार्दैन फेरि।
यस्तोमा त सर्प आउँछ, किरा आउँछ, टोक्ला, खोला आउला, बाढी बगाउला, यस्तो धरापमा बस्नु हुँदैन है बुवा है।
बुझेँ बुझेँ हजुर।
हस् हस्। हेलमेटहरू कपडाहरू, यो कपडाहरू बुवाले भन्नुहुन्छ त सजाउन लिएर आएको अरे, यो सजाएर राखेको अरे। बजारमा भेटे जति सबै कपडाहरू चाहिँ उठाएर हिँड्नु रहेछ, ल्याएर चाहिँ यहाँ राख्ने, यहीँभित्र बस्नु हुँदै गर्नु यहीँभित्र बस्नु हुने गर्नु हुँदो रहेछ। यहीँ हुनुहुन्छ बुवा अहिले, त्यहीँभित्र तपाईँले देखि पनि रहनु भएको छ। यसरी बस्नु हुँदो रहेछ। हामीले पनि बुवा यसरी बस्नुहुन्छ अरे त्यहाँ खोलाको किनारमा यत्रो तिनाउ नदी बढिरहेको छ, नदी यस्तो रिक्समा बस्नु भएको छ अरे। हामीले सुनेपछि बस्नु भएको छ भनेर हामीले सुनेपछि हामी यति बेला के रहेछ बुवाको अवस्था, को रहेछ, कहाँ घर कहाँ रहेछ भनेर हामी बुझ्न आएका हौँ। उहाँको चाहिँ बुवाले भनेअनुसार चाहिँ बुवाको घर चाहिँ पोखरा हो अरे। अनि अहिले चाहिँ यहाँ श्रीमतीले छोडिसकेपछि म यस्तो अवस्थामा आइपुगेँ भन्नुहुन्छ। कुरा चाहिँ राम्रै गर्नुहुन्छ, तर 14 वर्षको छोरा छ पनि भन्नुहुन्छ, कहिलेकाहीँ छोरासँग भेट हुन्छ पनि भन्नुहुन्छ। त्यस्तो छ। तिनाउ खोला तपाईँ देख्नुहुन्छ, यसरी उर्लिएको छ यो खोला। यहाँ यो जालीसम्म जाली नागेर यो खोला आउँछ। यो अहिले त्यति बेला यस्तो अवस्थामा मानिस यसरी बस्दाखेरि मान्छेको हालत के होला, यो चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्छ। यो भिडियो हेरेर हामीले चाहिँ सकेसम्म बुवालाई यहाँदेखि उद्धार गरेर मानव सेवा आश्रम हुन्छ अथवा कतै हुन्छ लगेर राख्ने कोसिस गर्नेछौँ। यही भन्न चाहन्छौँ। यो फोहोर यस्तो छ, गनाउने छ एकदम, हामीले मास्क नलाइकन बस्न सक्ने अवस्था छैन। बुवाको खुट्टामा पनि के भएको त्यस्तो, एउटा मास्क नलाइकन बस्न सक्ने अवस्था छैन। यहाँ चाहिँ सिसा पनि त्यस्तै छ, यहाँ नभएको केही छैन के, सबै चिज छ यहाँ फोहोरको रूपमा। फेरि यहाँ चाहिँ बुवाको तिनी 5वटा टोपी पनि देखिन्छ, त्यहाँ ढाका टोपी लगाएर बस्नु भएको छ, अहिले अघि अर्को टोपी लाउनु भएको थियो। यो चप्पलहरू तपाईँले देख्नु, यो जुत्ता चप्पलहरू यो चाहिँ लगाउन ल्याएको भन्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ। यसरी चाहिँ चप्पलहरू यहाँ देख्नुहुन्छ, यसरी चप्पल छ। यिनी कपडाहरू सजाएको अरे, यो कपडाहरू सबै बजारबाट उठाएर लिएर आएर यसरी पानी सिसाका बोतलहरू पनि छन् यहाँ, तपाईँ देख्न सक्नुहुन्छ सिसाको बोतलहरू होइन, यस्तो छ। यहाँ चाहिँ बजार पनि लाग्छ फेरि, हप्ताको एक दिन सायद मङ्गलबार होला यति बजार लाग्छ। तर पनि यहाँ बुवा बजारको नजिकै यसरी बसिराख्दाखेरि कसैको ध्यान अहिलेसम्म यहाँ पुगिरहेको छैन। यति ल तपाईँलाई हामी खोला पनि देखाउँछौँ। यो बुवाले चाहिँ यहाँको खाना बनाएर यहीँ यति मेरो खान्छु भन्नुहुन्छ। यहाँ भाँडाकुँडाहरू पनि छ अलिकति। अब मानसिक पनि त्यति राम्रो पनि होइन, नराम्रो पनि होइन, मानसिक अलिकति उहाँको बिग्रेको पनि छ। कहिले के कुरा गर्नुहुन्छ, कहिले के कुरा गर्नुहुन्छ, र त्यति राम्रो सधैँ पनि छैन। सधैँ एउटै कुरा पनि, कहिले चाहिँ म यहाँ बसेको 3 महिना भयो भन्नुहुन्छ, कहिले चाहिँ म यहाँ बसेको 25 वर्ष भयो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। त्यति बिग्रेको पनि होइन, नराम्रो पनि होइन, राम्रो पनि होइन, खै त्यस्तै छ। यस्तो अवस्थामा बसिरहनु भएको छ। हामीले उहाँलाई यस्तो अवस्थामा भेटाएका थियौँ। उहाँलाई यहाँदेखि उद्धार गरेर लगेर राख्न सकिन्छ कि?
हुन्छ, त्यस्तो छ भने ल्याउँ सर।
हजुर,
अब आश्रममा ल्याइसकेपछि यदि परिवार रहेछ के रहेछ भने बुझाउँला क्यारे होइन, कोही के रहेछ।
उहाँले भन्दा चाहिँ के भन्नुहुन्छ भने मेरो घर चाहिँ पोखरा हो,
हजुर
मेरो नाम के विश्वकर्मा हो भन्नुहुन्छ होइन, घर पोखरा हो, मेरो श्रीमती पहिला गएपछि म यस्तो भएँ, एउटा 14 वर्षको छोरा पनि छ, कता छ यतै बुटवलतिर कता छ अरे भन्नुहुन्छ।
हजुर। ए त्यही त, हुन्छ, एकछिन ल्याउँछ र अब परिवार भेटिने जस्तो भने परिवारले जिम्मा लाउला।
हजुर हजुर,
अब आश्रममा बसेर होइन दायाँ बायाँ नभाग्ने त्यस्तो स्वभावको हुनुहुन्छ भने त सेवा दिन गाह्रो भएन।
हो,
कतिपय चाहिँ हट्टाकट्टा भए चाहिँ भाग्दिने कि त्यस्तो हुन्छ।
ए हो हो।
प्रयास गरौँ न सर।
हामीले भिडियो बनाइसकेपछि मानव सेवा आश्रममा लैजाँदाखेरि कान्छा दाइलाई यति बेला गाडी आइसकेको छ। मानव सेवा आश्रममा लैजानको लागि कान्छा दाइलाई यस्तो खोला किनारमा बस्ने कान्छा दाइको हामीले भिडियो बनाएका थियौँ र हामीले मानव सेवा आश्रमलाई हामी जानकारी गरायौँ, बुटवल उपमहानगरपालिकालाई हामी जानकारी गरायौँ र त्यस अनुरूप मानव सेवा आश्रमबाट कान्छा दाइलाई राख्नको लागि यहाँ चाहिँ मानव सेवा आश्रमबाट आउनु भएको छ र कान्छा दाइले मानव सेवा आश्रम जाँदै हुनुहुन्छ। ल कान्छा दाइ बाई, ल राम्रोसँग बस्नु होला है, है अब सुख हुन्छ तपाईँलाई।
बाई। ल त्यसलाई माया मार्ने अहिले आउनुपर्छ क्या, त्यो त भाडा पुगै भाडा लानुपर्छ भाइ।
ल ल ल ल ल बाई बाई, ल
बाई बाई। अहिले आउँछु।
हस् हुन्छ।